बाटो पनि कति टाढो, थाहा हुँदैन। एकछिन यतै आराम गर्नु पर्ला जस्तो छ। आजभन्दा 244 वर्ष अगाडि अर्थात् 1831 त्यो माझ किराँतको हतुवा राज्यमा जहाँ खुम्बुहरूको बसोबास थियो, त्यही हतुवा राज्य जहाँ एक आपसमा प्रेमको सद्भाव थियो, दुःख सुखमा जीवनयापन गर्थे, त्यही हतुवा राज्यमा अचानक कसैको नजर लाग्यो त्यही हतुवा राज्यमा।
कस्तो घाम लागेको, बस एकछिन।
भाग्यो क्या हो?
घाटा बस्नु खान्छस् भन्न।
जातो त साह्रो गरेको खत
कति धेरै झिँगाहरू के यहाँ? झिँगा झिँगा।
किन हाँस्यो फेरि यो?
ला के ला ला आयो ला।
तँलाई म त के अरे भन्न फेरि फेरि भन्न।
के हो त्यो? अरे के हो?
यहाँ ढुङ्गो मेरो ढुङ्गोले मलाई हान्नु खोज्दो रहेछ हौ।
के भएको तिमीहरूलाई? एकछिन विश्राम भनेको के सुरु गरिहाल्यो तिमीहरूले?
घुमाने सातो लै त अन्त राजकुमारी हुने भएर होला।
के नटराज
अझ परि खोजिस् काठा
यति रहेछ।
कहाँ कराउँदैछ क्या? के चिउ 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 चिउ। सासु मेरो वाकु भर्दे,
नफाल्ने यसरी बाबु, आएर आफै बोल।
एउटा मेरो वाकु भर्न सक्दैन छ? यति यति माया गर्दैनस् तैँले, नाटक गर्छस्।
ल के भएको यो?
अनि के
च्या च्या च्या
एउटा वाकु भर्न सक्दैनस्?
घुमाने तँलाई म माया गर्ने अरे
के गर्दैनस् त
साँच्ची?
नकराए बेसी।
ला त्यसो भए।
लो हान्ने हान्ने हान्नै पर्छ।
अनि के हान्दै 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 के गरेको त नि?
ए तँलाई पनि लाग्यो? राम्रै भएछ काठा। तैँले ल्याएपछि त मसँग अघिदेखि।
अलिकति बचिस् अहिले। हेर्न जिस्काएको हेर्दा पो रहेछ।
ल ल के भएको हन?
लडेको अब
भुइँमा बस्नु सक्दिनस्? तँलाई माथि बस्नु पर्ने?
बाहुनको छोरा सधैँ माथि बस्छु नकरा।
नकराए बस है दुईजना, नकराए बस।
राम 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 छुक्का मनको जात देखाएको हेर।
नारायण शिव।
ओए के हात के हात त्यो हात काखा छासुले देख्यो न तँलाई यस्तो यस्तो गरेको।
सकिस् तेरो पुराण? के चाहिँ बाँकी छ?
के के लामा के हुन्थ्यो?
हान्नुपर्छ नि यसलाई लाग्यो भने
त्यही हानोस् लागोस् भनेर त ल हानेको नि।
हजुर
हान्नु नै पर्ने हो।
अनि के गर्नु त नि? दिनस चलेको यो काठा
लो के चल्यो म?
यस्तो यसले कसले गरेको थियो? तुई वाला बोलाएर गरेको हो?
त्यो त खप्ने रहेछ, चिलाएको नि चिलायो अनि
चिल्लायो अरे अलि यता
के के
काठा लुतो लाग्यो होला तँलाई।
के पनि भएको छैन, के
मसँग बस्छस्, मसँग सुत्छस् मलाई
पनि भएको छैन। के भयो? कति गाउँ रहेछ?
काठा नआउने गर।
बाउको छोरा 3 दिन नआउँछ तँ त बस्छ
छेउमा आएर ठस ठस बनाउँछ।
गराउँछ किरा खाने जात्रा गराउँछ होला नि।
अझ फेरि
किरो नि कराउँछस्।
यहाँ बस। कति तिमीहरू गराइराखेको, कति गराइराखेको?
बोल्दै गर्छ हजुर।
आफू चाहिँ एकछिन विषाम भनेको शिकार नपाएर यस्तो थाकेको बेला शिकार पाएको पनि भागिहाल्यो।
यति खेदियो बेकार।
यति खेदिए बेचार।
ए
अघि नै तिर हालेको भए त्यहीमा मारिदिन्थे। यो सबै तिम्रो कारणले भएको, बुझ्यौ?
के भन्छ फेरि यो?
अच्छा
मैले के गरेँ
त्यही त, त्यही चासोमा के गरेको थियो र?
भन्छ?
काठा के मैले गरेको? चासु लगी तिर नहान भनेर भनेको हो कि?
ओ त्यो त हो।
अनि फेरि
मन्दिरको महादेव टाढा थियो कि भनेको त? मन्दिर कति टाढा थियो है?
अनि
ती त्यहाँसम्म पुग्दै पुग्दैन थियो।
जानिस्
म त पहिले भने अब त्यही यो गम्भीर सधैँ के मार्नु पर्यो बिचरा
के भन्यो तिस?
फेरि के भन्छ यो बाहुनले?
के?
मन्दिरमा मारे कि पूजा गर्ने
अनि के त हाम्रो धर्मशास्त्रमा त मन्दिरको पूजा गर्छ हो विष्णुको आकार।
हो?
अनि
सुन्नुपर्छ तेरो पोला हात पहिला पनि सुन्छ
ए भन्नु दे, भन्दे। कस्तो अचम्मको कुरा छ, योभन्दा कति फरक छ भन।
के भन्नु दिनु, के भन्नु दिनु?
के जो भन्नु खोजेको?
मन्दिर नखाने रे, गाईको पूजा गर्ने रे, मलाई के के गर्छ के कसरी नपुग्छु भनौँ। म भन्छु गाईको पूजा किन गर्नुपर्ने? हा
त्यति तिमीलाई थाहा छैन? गाईले दुध दिन्छ, हलो जोतोलाई बासु दिन्छ, त्यही भएर पूजा गरेको।
त्यो त मलाई पनि थाहा छ।
अनि फेरि
हो त्यही भएर त पूजा गर्छौँ यो बुझ केही बुझ
त्यही भएर तिमीहरू गाईको दुध खाएको होला नि।
ए सासु त्यस्तो भन्नु हुँदैन, त्यो त यिनीहरूको रित हो नि।
पवित्र हुन्छ।
जस्तै हामी जार खान्छौँ, रक्सी खान्छौँ, यिनीहरू खाँदैनन्। के खान्छस् त?
खाना खाऊ भने हाम्रो जात जान्छ बुझिस्?
किन खाँदैनस् भन त उसलाई। सुनिस्?
जात पाइको
यिनीहरूले जार रक्सी खायो भने यिनीहरूको जात जान्छ। यो आफ्नो चलन हो। जस्तै हामी पुर्खाहरूलाई पुज्छौँ, यिनीहरूले भगवान्लाई पुज्छ, गाईको पूजा गर्छ, हो किन भन्दा?
हो तैँले भनेको दुरुस्तै हो साथी हो मेरो, यो मन कुरा बुझ्छौ र यसले।
अनि बुझ्नु परिहाल्यो नि।
म टुरो भएर के हो, यो साथी छँदैछ नि मेरो। अब तिमीहरूको हाम्रो चलन मिल्दैन, जहाँ अब त्यो जातको चलन नमिले के हुन्छ, मन मिले त भइगयो नि। ए
तेरो नाक यत्रो भएको छ, आँखा खायो भित्र, त्यो आँखा वासिम केही खानस्। हामीलाई नभए किन हुँदैन? हामी गाई खान्छौँ, तिमीहरूले गाईको पूजा गर्छस्। हाम्रो चेलीबेटीहरू हामी पुरुषसँगै काम गर्छौँ, हाँसखेल गर्छौँ, सबै कुराको पनि गर्छौँ। अझ थाहा तार पऱ्यो भने के गर्छौँ?
मैले भनेको हामी के गर्छौँ देखा त,
यसरी फन फन नाचिदिन्छु यसरी।
देखे यसरी नै यसरी यसरी फन फन यसरी नाच्छन्।
जानिस् तेरो चेलीबेटीहरू त छोरा मान्छे देख्न साथ दुख्छ, अनि कसरी मन मिल्ने?
अनि
हाँ भन्छ काठा यहाँ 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 कसरी मन मिल्ने?
एकाठा यो कुरा चाहिँ चासुले सही भनेको है। तेरो चेलीहरू केटा मान्छे हेर्ने बित्तिकै यति विधि डराउँछन्, जुनैसुकै कुराको लागि भए पनि बाउ दाजु आमा बाउ सबैसँग अनुमति लिनुपर्ने रे। किन?
अस्ति के त त्यो मुकुन्देले त्यसको बहिनी पार्वतीलाई बेसमारी गाली गरेछ। कुरा भने केही पनि रहेनछ हौ। त्यो पहिलो घरको नामे छैन?
त्यो राखेको साला
अँ हो, त्यो नामेसँग बोलेको देखेछ। आमामामामामामा, अहिले त किन बोल्नु पर्यो रे?
त्यो मुखुन्डे काठाले
अँ आजदेखि देखेँ भने रे मलाई त यस्तो उठेको गोलो नै यो त्यसले हान्नु जस्तो छ मुखेमा
दामी
हान्नु त हानिनुहोस् नि।
हान्दा नि। त्यसको बहिनी पनि त्यही थियो, तर बेसमारी गाली गर्थेँ मैले पनि। त्यति बोल्दैमा के भयो र
हो,
त्यही त
तातो र छारो।
त्यो त हो। हो
हाम्रो चेलीबेटीलाई त्यस्तो भन्यो भने त खाँदा नभए त्यही कतै मेरो हातबाट।
यो काठाहरूले नि आफ्नो चेलीहरू साह्रो हेला गर्छन् के।
ल म के गरेछ त्यसै
तैँले नगरी तेरो दाजुभाइले यो हत्या गरिमा गरेको छ नि त।
ल भन त अनि मलाई के सुनाएको त?
अब यस्तो गर्यो भने गोपाललाई भन्नु उपरान्त यस्तो नगर्नु, गऱ्यो भने दण्ड सजाय पाइनेछ भनेर एडभाइस दिन्छु।
ठिक भनिस्, ठिक ठिक भनिस्।
अनि के डराइस्?
के भन्छ यो? को कोलाई नभन्नु, अब त्यो पनि हाम्रो चलन हो, चलन नराम्रो मान्छु म, हटाउनु पर्छ हो यसलाई। तर यो बलजफ्ती गरेर केही हुने छैन हो। पहिला सम्झाउनु पर्यो, बुझाउनु पर्यो, तर राम्रोसँग थाहा छ नि हाम्रो गाउँका मान्छेहरू के कुरा बुझ्दै बुझ्दैनन्, समय लाग्छ यसमा। आवेशमा आइज, विचार गर केही। को कसलाई भन्छु भन्छ।
यो काठाले सही कुरा गर्छ कि चासु? अब यति पुरानो चलन यिनीहरूको तुरन्तै जाँदैन नि, टाइम समय लाग्छ।
तर यिनीहरू फटाफटा परेको गर्छ के?
ल
त्यो आफूलाई पण्डित भन्ने पाउँछ छैन।
कति यति लामो टुप्पी भएको टिके
अँ तिमीले त थाहा छ हामीलाई के भनेको,
के भन्यो?
के
हामी मलेच्छ अरे, अझ असभ्य अरे।
हामी
अँ अनि एकजनाले दरबारमा गएर कुरा ल्याइदिन्छु भनेर भनेपछि थाहा छ के भने त्यसले? त्यही बोल्दै मैले त्यस्तो भनेकै छुइनँ अरे।
के भन्यो त्यसले?
अझ यस्तो फटा
त्यो त भन्यो होला हो,
के भन्यो? भन्यो अरे।
त्यो टिकेर त भन्न नि सक्छ, मलाई थाहा छ। तर एकाजना भने के हुन्छ, हामी अधिकांश तानादारी यति महाराजको राजमा रमाएर बसेकै छौँ, तिमीहरूको भाषा सिकेकै हो, तिमीहरूको त्यो चाडपर्व साकेलामा ऊ छम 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 नाचेकै हो। अब एक दुईजनालाई मन नपर्दैमा, एकजना फटा हुँदैमा हामी सारा बाहुन समुदायलाई फटा त्यसकै जित्नु जान्दैन नि भन्छेस्।
तिमी एउटा साधारण नारी, म त यहाँ हतो राज्यको राजाको छोरो नाति। अब सबैले मिलाएर बस्नु परेन, यसले सही कुरा गर्दैछ।
अनि तिमीहरूलाई नसोच्नु हुँदैन, हाम्रो पूर्वजहरू बाहिरबाट यहाँ खम्बुवारमा आउँदा तिमीहरूलाई हामीलाई उदारतापूर्वक बनाउँदै आएको भन्दै
काठा तिमीहरूले यति लामो धोती लगाएर दिए दियो भने आएको थियो अनि दिनु पर्यो नि।
त्यो हाम्रो परम्परा हो, लाउनुपर्छ हामीले।
परम्परा
यहाँकै हावापानीले गर्दा हाम्रो शरीरको रगत बन्यो, यहाँकै मलुलो माटो उब्जेको अन्नले हाम्रो शरीरमा मासु लाग्यो। यो हाम्रो आदि भूमि नभए पनि हाम्रो जन्मभूमि हो, आमा जन्म भयो भन्दा चाहिँ
तेरो मनले भन्दैछस् नि।
भने हो।
त्यसो भए तेरो जस्तो मन छ नि यो हतुवा राज्यमा तेरो दाजुभाइको छैन के?
मलाई के सुनाएको कि हेर्ने मैले हो यो के तैँले
के के फेरि बोल्दा भन्नु आउने अझ तँलाई
के हो?
यत्रो कुरामा कुकुर र बिरालो जस्तो गर्नुपर्ने?
मलाई नै लिएर
त्यसलाई भन तँलाई म के आएको र
झगडा गर्ने होइन, धेरै भइसक्यो तिमीहरूको।
के गर्नु त नत्र तिमीहरूको रमाइलो मान्छेलाई भोक लागिरहेको छ।
अब रमाइलो गर्ने, नाच्ने गाउने। यो काठ
यो काठ कहिले नमिल्ने भयो हामीसँग।
के नि
मकै बढी गयो
म यसो भने
अँ म के छ खान्छस्?
के न छिटो
ला
यति
ला तँ पनि मलाई
के चार दाना दिएको मकै।
दुइटा
नाच्नु छ अहिले।
म जान्छु।
छोड्दैन, छोड्दै त्यसलाई, हामी आफै नाचौँ। ऊ त्यो तेरो धनु, यो मेरो हो।
कुन गीत गाउने? हतुवा सिरान होइन, घोरेटार गिरान।
ल ल ल आइज।
घोरेटार गिरान घर सोध्दै आउनु निलाइलाई हतुवा सिरान, हतुवा सिरान घर सोध्दै आउनु निलाइलाई हतुवा सिरान।
ए के
नाचेको
नाचेस् यसरी उचालेर राम्रो म नाकाबाट बिताइसकेका यिनीहरूले
के रे बिन्दास त नाचेर देखा, नाचेर देखा त,
त्यसो नाच्छन्।
नाचको त
नाचेर देखा त।
ए ल ठिक काममा टक्क।
ल हेरौँ त हामी पनि
अब सुरु भयो मेरो नाच। घोरेटार गिरा
नाचेको अरे हेर्ने बुबा,
त्यो सिकान त
यहाँ आएर हामी नाचेको, यसरी नाच्नुपर्छ।
सिकान त सिका टाढा बस्छ सिका।
घोरेटार गिरान घर सोध्दै आउनु निलाइलाई हतुवा सिरान, हतुवा सिरान घर सोध्दै आउनु निलाइलाई हतुवा सिरान।
को यो उयो अरे?
ओइ काटा, तेरो साथीले के क्या हो?
गाई हिँडेको हो अर्काको गीतलाई निलाइलाई हुई भनेको हो, हुई भनेको हो अर्काको गीतलाई निलाइलाई हुई भनेको हो।
एक किलो जाउँ, गाउँदै जाउँ, नाच्दै जाउँ।
जाने
हुई भनेको
भनेको हो अर्काको गीतलाई।
हतुवा चौकी छेउकुना माया निलाइलाई कैलाउने आइया चिक्ने।
ओ
के चिक्ने यहीँनिर आए ठोकिदिनुपर्छ। गुसे गुसे कहाँ गयो मलाई छाडेर, कहाँ गयो मलाई छाडेर?
मसँग धन छैन रे, मसँग धन छैन रे। म त तँलाई माया गर्छु कान्छी, माया गर्छु। मेरो आज चाँदीको खुसे मसँग धन नभएर, धन नभएर म त तँलाई माया गर्छु। यो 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 छाती चिरेर देखाऊ, यो छाती चिरेर देखाऊ। यो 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 नामाङको छोरा वायुवीरसँग धन छैन रे। किन छैन, किन छैन? मेरो धन त लग्यो, लग्यो, नाबुचिङले लग्यो, नाबुचिङले लग्यो। नमस्कार बाबु, बाबुलाई कति पैसा चाहिएको? बाबुले पैसाको कुनै चिन्तै गर्नु पर्दैन, म छु नि, तपाईँले जति भन्यो त्यति पैसा दिन्छु। तर पैसा लिनुभन्दा अगाडि केही त धितो राख्नुपर्छ। बाबु नरिसाउने भए एउटा कुरा भनौँ, ऊ त्यो गैरी खेत छ नि, त्यो मेरो नाममा गरिदिनुहोस्, अनि त म पैसा जति भन्यो त्यति दिन्छु। तर बाबु त्यो पारीको पोखरालाई नभन्नु होला, मागको फट्टा छ त्यो त। बरु बाबुलाई खानुलाई चाहिरह होला, लिनुहोस् 10 कोरी। हस्। कम्पनीको रुपियाँ वायुवीरको हातमा, अनि त्यो सुन फर्ने खेत नाबुचिङको हातमा। खोइ मेरो कम्पनीको रुपियाँ, खोइ कम्पनीको कोरी, पाइनाको रक्सीमा सिद्धियो। रक्सी खायो भने यस्तै हुन्छ। हो, म रक्सी खान्छु, मेरो केही छैन। थाहा छ, मेरो आपा छैन, आमा पनि छैन। अनि त्यो मेरो सुन फर्ने गैरी के छ नि, त्यो पनि पाइरहेको। अनि मलाई जीवनभर साथ दिन्छु भन्थे, मलाई जन्म जन्म साथ दिन्छु भन्ने मेरो मुटुको टुक्रा कसै पनि पाइरहेको। रक्सी खाएको नि यस्तै हुन्छ, केही हुँदैन रे। म रक्सी खान्छु, मेरो सब थोक छैन। थाहा पाउनुभयो, केही छैन मेरो। चिक्ने म किराँती हो नि, म खम्बु। मैले रक्सी नखाए के त्यो नागुचिङले खाने? त्यसले खायो भने त्यसको जात जान्छ अरे, जात जान्छ अरे। म रक्सी खान्छु, मेरो केही छैन। अहिले म यसरी लड्दा त्यो मेरो खुट्टा फुल्दा मलाई त्यो बनमारा मागेर लगाइदिने मेरो मुटुको टुक्रा मलाई जन्म जन्म साथ दिन्छु भन्ने मेरो जीवन साथी खुसी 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 पनि छैन।
सालको पात गाँसी दुना हुर्राको पात नपरी, झट्टै मन दिन्न म त झट्टै मन नपरी, तर होसै हरायो मेरो, भोकै हरायो मेरो, प्यासै हरायो, किन यसरी, किन यसरी। सालको पात गाँसी दुना हुर्राको पात परी, झट्टायो किन यसरी, किन यसरी। सालको पात गा ला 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 ला।
तँलाई नै मार चिक्ने लौरो किन आइस?
थाहा भएन हजुर, हजुरको लौरो भनेर।
ए तँलाई थाहा भएन यो के हो?
खुकुरी हजुर।
ए खुकुरी, यसले के काम गर्छ?
का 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 काट्छ हजुर यसले।
यसको काम तँलाई देखाउँ कि मेरो लट्ठी लिएर ढोक्छस्? छिटो म्याट छिटो। कहाँ थियो? कहाँ थियो?
यहाँ थियो।
राख्थे। हौवा मजाले ढोक।
ठुलो
अरू बेला जहिले मातेको भेट्थ्यो, अहिले माते भनेर सोचेको होला। यो लगाएपछि त भइहाल्छ नि। बिन्ती हजुर, मलाई फेरि नलगाऊ होला है। एलै हतुवा चौकी छेउकुना माया निला। ए चिक्ने रक्सी बाटो हेर्न दुईचोटि भइसक्यो। मैले तँलाई खाएको त मलाई तैँले खाने। यसो गर्दा त म घर पुग्दा मर्छु होला है। नमस्कार ल। हतुवा चौकी छेउकुना माया निलाई कोही लाउने छौ।
जय गोरखनाथ।
जय गोरखनाथ। भित्रै आऊ, आऊ आऊ, डराउनु पर्दैन। तिमी पोखरेल होइन?
हो महाराज, म नै हो पोखरेल। स्वस्ति श्री सर्व उपमायोग्य राज महाराजका समारथ श्री बडा महाराज धीराज पृथ्वीनारायण शाह देवनाम सदा समतिर्भिजेना।
कहाँबाट आएको पोखरेल?
हतुवा राज्यको खार्पाबाट महाराज।
हतुवा राज्यको खारपा। किन हाम्रो दर्शनका लागि आएको?
सरकार
तिमीले कुनै किसिमको सङ्कोच र डर मान्नु पर्दैन। ती महाराज धीराज पृथ्वीनारायण शाहको साक्षात सामु छौ। जे बिन्ती गर्नु छ निसङ्कोच भन।
सरकार गौ ब्राह्मणलाई चाहिँ घोरी बक्सिन्छ, त्यसैले धेरै टाढा ओभर राति हिँडेर सरकारमा बिन्ती बिसाउन आएको प्रभु।
किन पोखरेल, तिमीलाई के कष्ट पर्यो?
त्यस्तो कष्ट केही परेको छैन महाराज। मलिलो माटो छ, प्रशस्तै उब्जनी हुन्छ, लाउन खानको लागि केही कमी छैन महाराज। तर सरकार, त्यो मनको कष्ट छ महाराज, मनको कष्ट।
मनको कष्ट।
सरकार, हामी हौँ आर्य जाति, बाहुन जाति। हाम्रो राजा भनाउँदो अनार्य सुँगुरे जाति महाराज।
अनि के हो त? तिम्रो राजाले आफ्नो प्रजा राम्रोसँग पाल्न सक्दैन? हामीले पालेकै छौँ, चलाएकै छौँ।
राजाले त्यस्तो नचाहिँदो केही गरेको छैन प्रभु।
त्यसो भए किन आएको?
र हाम्रो राजाले धर्म पालन गर्न, विधि विधान मान्न, चाडपर्व रीतिरिवाज मान्नमा कुनै रोकछेक गरेको छैन महाराज। तर सरकार, हामी हौँ बाहुन जाति, आर्य जाति, संसारको सबैभन्दा सर्वश्रेष्ठ जाति। हाम्रो राजा बनाउँदो तल्लो निज जाति, अनार्य सुँगुरे प्रभु। त्यसले हामीमाथि शासन गर्ने, अनार्यले आर्यमाथि हुकुम चलाउने प्रभु, यो त भएन नि। हामी गौमातालाई पूजा गर्छौँ, देवी देवताको पूजा पनि गोरस र नैबनले गर्छौँ, तर तिनीहरू गौमातालाई छम्मै काटेर खान्छन् प्रभु। त्यो अस्तिको साकेलामा त्यो कोरेली गाईलाई छम्मै काटेर खाएको महाराज, त्यतिखेर बाहुनको मन कति दुख्यो होला। तिनीहरू देवी देवतालाई पुज्नुको सट्टा आफ्ना पुर्खाहरूलाई पुज्छन् महाराज। तिनका आइमाईहरू पुरुष सँगसँगै हिँड्छन् प्रभु, सँगै हिँड्छन्, सँगै लाउँछन्, सँगै खान्छन्। के त सरकार त्योसँगै के के गर्छन् पनि होला। तिनीहरू साह्रै असभ्य हुन् प्रभु। तिनीहरूको देखासेखी देखेर हाम्रा छोरी बहिनीहरू पनि बिग्रिलान् कि भन्ने डर छ। सरकार, हिन्दू अधिपति धर्मरक्षक होइबक्सिन्छ। त्यसैले त्यस्तो असभ्य राजा, जङ्गली राजा र उसको शासनबाट मुक्त पायोस् प्रभु। सरकारलाई कोसेली महाराज,
के हो त्यसमा?
हतुवा राज्यको माटो महाराज।
हतुवा राजकै माटो हो।
हो सरकार, हतुवा राज्यकै माटो।
झुट बोल्छेस्?
म झुट बोल्नुको ठाउँको ठाउँ मैले जानु सरकार। महाराज खालि मनमा कुराहरू खेलाउनु हुँदो रहेछ। त्यो सिङ्गो प्रदेश सरकारको होस्, असभ्य जाति पराजित होस्, धर्म संस्कृति यस भेगमा फुलोस् फलोस् भनेर यो बाहुनले उपहार चढाएको प्रभु।
मरहब्बा मरहब्बा।
हुकुम महाराज।
पोखरेल,
हजुर सरकार।
मैले तिम्रो उपहार स्वीकार गरेँ, तर म एक दुई कुरा जान्न चाहन्छु।
के कुरा महाराज?
तिम्रो राजाको कति जति सिपाही छन् र उनका हात हतियार कस्ता छन्, के भन्न सक्छौ?
सक्छु सरकार, सक्छु। बाहुनको छोरो हुँ क्यारे। सरकारलाई यस्तो सबै जानकारी चाहिन्छ भन्ठानेर मैले सबै पत्ता लगाएर आएको छु महाराज। सैनिकहरू एकदमै थोरै, परिआयो भने सबै लड्छन् महाराज, आइमाई समेत। हात हतियारमा तीर धनुष चलाउनमा एकदमै सिपालु छन् हजुर। तर त्यहाँ हाम्रो राजा बाहेक अरू राजा भनाउँदाहरू पनि बस्छन् हजुर। रोमथमगढीका राजा, केपिलासगढीका राजा, चौडण्डीगढीका राजा, पामाखानगढीका राजा।
बन्द गर तेरो यो राजाको कहानी। त्यसकै दरबारमा गएर त्यही दफन गर्नेछु, बुझिस्?
मैले पो ती राजा भनाउँदाहरू एक आपसमा मिल्दैन पो भनेको सरकारलाई महाराजलाई यसो भन्दा सजिलो होस् भनेर।
प्रताप बाटो होइन पोखरेल, हाम्रो सजिलोको चिन्ता तिमीले गर्नु पर्दैन। जति सोधिन्छ त्यसको मात्र जवाब बुझिस्? बुझिस्? त्यहाँ एउटा ठुलो नदी छ नि, के नाम रे? के नाम?
दुधकोशी महाराज।
दुधकोसी ठुलो नदी हो।
हो सरकार, ठुलो नदी छ, तर्न पनि एकदमै गाह्रो छ महाराज।
त्यसो भए त्यसमा हाम्रो फौजले तर्ने उपाय के छ? कसैले तिमी मद्दत गर्न सक्छौ?
सक्छु महाराज, सक्छु। अमावस्याको रातमा चुपचाप नदी तर्न सकिन्छ प्रभु। यो सेवकले डुङ्गाको प्रवर्धन गर्न सक्छ हजुर।
त्यसो भए ठिक छ। तिम्रो नाम के रे? मैले बिर्सेँ।
बडा महाराज धीराज पनि। हरिनन्द पोखरेल महाराज।
हरिनन्द पोखरेल। पोखरेल,
हजुर सरकार।
तिमीसँगै हाम्रा केही जासुसहरू जानेछन्। उनीहरूले खबर पठाएपछि हामी सेना तयार गरी हतुवा राज्यमा आक्रमण गर्न सक्छौँ। तर एउटा कुरा,
के कुरा महाराज?
बाहुनको बोली चिप्लो हुन्छ भनेर सुनेको थिएँ, तेरो बोली त चिप्लिँदैन नि।
चिप्लिँदैन हजुर, चिप्लिँदैन। यो बाहुनको बोली र बन्दुकको गोली एउटै हो सरकार। महाराज खालि मनमा कुराहरू।
तेरो बोली चिप्ल्यो भने पोखरेल, तिमी र तिम्रो परिवारलाई यमराजले त छोड्ला, तर विचार गर, तिम्रो उपहार स्वरूप तिमीले चाहे जति र चाहेको ठाउँमा वीरता पाउनेछौ।
चाहे जति चाहेकै ठाउँमा मलाई बी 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 बी।
महाराज। पोखरेल लौटा।
पोखरेल, ओए पोखरेल, पोखरेल, यो त गए जस्तो छ। पोखरेल, पोखरेल।
13-14 दिन भयो सरकार नपाएको।
सिपाही।
महाराज।
पोखरेलको लागि खानाको प्रबन्ध गर।
हुन्छ महाराज।
सिकार त खान्छस् नि होला नि पोखरेल।
बाहुन हो सरकार, लसुनै खाँदैन। सरकारले भनिहाली बक्स्यो।
आजलाई यति गरौँ।
सरकारको जय होस्, सरकारलाई यस दिग दिगन्तसम्म फैलियोस्। जय गोरखनाथ, जय गोरखनाथ, जय गोरखनाथ, जय गोरखनाथ।
नुवाकोट, किर्तिपुर र अब पालो हतुवा राज्यको। त्यो बाहुनले वचन दिइसक्यो, त्यो बाहुनले वचन दिइसक्यो।
जय गोरखनाथ, जय गोरखनाथ, जय गोरखनाथ, जय गोरखनाथ।
आङमा
कहाँ गएको थियो अघिदेखि?
यतै थियो अरे म।
थियो यतै।
मेरो आङमा,
उता बस, तिमीसँग जिस्किनु मन छैन क्या मलाई।
मेरो आङमा
उता बस भनेको चाहिँ
आज पनि खाऊँ न, आज पनि खाऊँ न भनेको।
के अरे?
होइन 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 होइन
के अरे? तिमी के साह्रो चम्केको हँ? दिनदिनै हिजोकोले पुगेन?
मैले त रक्सी भनेको के के साह्रो रिसाएको त?
ए ए त्यो पो त। ल ल बस, म दिइहाल्छु नि।
कहाँ बस्नु?
ऊ यहाँ बस। ल ए पासुङ, धेरै खानु हुँदैन के। ल खाउचुको लागि पासुङ, मैले दिन पाएको छैन, खाइसकिहालेको फेरि।
दुईचोटि गर्दा यति भएको थियो, यत्रोमा यति हो नि।
कति दिउँ त तिमीलाई? यति दिनु।
भयो आङमा, त्यसमा आङमा
उता बस है, उता बस।
आङमा होइन भयो भयो।
पासुङ खोजीको
म त राजा हो कि, तिमीसँग त्यही गराउँछु कि। यो तिम्रो खुर्पा हतुवागढीको सान राख के सम्मान
फुर्काउनु पर्दैन। पासुङ फेरि ल छोटो भन्छु।
एकछिन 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 एकछिन। बना बना। के भयो? के किन हतारिएको?
गुमान, के भयो? किन अतालेको तिमीहरूले यसरी?
पोखरेल छ नि, त्यही खाताको हामी पोखरेल, त्यसले हाम्रो खम्बुवानको माटो लगेर गोर्खाको राजाले चढायो अरे।
त्यो खारपाको
के अरे के अरे माटो लगेर चलायो अरे
हो हजुर, त्यो काठले त हाम्रो राजाको माटो चढाएछ।
त्यहाँ सेनाहरू तयारी हुँदैछन् अरे, छिटोभन्दा छिटो आक्रमण गर्ने खबर छ गोपा। अन्यको कुरा गोपा, त्यो गोर्खालीहरूले कम्पनीमा त बन्दुक लिएको खबर छ।
बन्धु।
हो गोपु,
हो
मलाई यही शङ्का लाग्दै थियो, त्यो गोर्खालीहरू सबैसँग निउखो दिँदैछ भनेर। अब के गर्ने?
त्यो पोखरेललाई यही खुख्री त्यसको छाला काट्नुपर्ने, त्यो बेपत्ता छ, त्यही मरेछ क्यारे।
ठिक भनिस् तैँले,
यो लङपाचीहरूले त सर्वशरण गरेर देश निकाल गर्नुपर्छ क्या गोपा?
ठिक भनिस्।
हाम्रो राज्यमा बसेर यसो गर्ने
हो
ए गुमान, खबर त राम्रो छैन, त्यही पनि एकजनाको गल्तीको सजाय निर्दोषहरूलाई दिनु हुँदैन के।
हो कोको, मैले पनि त्यही त भनेको। यो गुमान भन्ने रिसले मुरमुरेर त्यो लङपाले सका पाक्छु भन्छ।
होइन, के चाहिँ मुरमुरेर त्यो गोर्खालीहरूले आक्रमण गर्नु आँटेको छ, हामी चाहिँ के टल्ल परेको हेर्ने गोपा, के गर्ने?
सासूको कुरा पनि मलाई ठिक लाग्यो। हाम्रो सेनामा पनि त लङपाचीहरू छ, यत्रो वर्षदेखि हामीलाई साथ दिइरहेको छ। पहिला हामीले यो कुरा पत्ता लगाउने, कसले हाम्रो विरोध गर्दैछ, कसले अन्तराल गर्दैछ। यदि यो कुरा साँचो हो भने तुरुन्तै सेनामा भर्ती सुरु गर्ने कि कसो?
होइन पासु, सबैभन्दा पहिला त हामीले त्यो पोखरेलले चाहिँ खम्बुवानको माटो लगेर त्यो गोर्खालीहरूलाई चलाएको हो कि होइन, पहिला यो कुरा पत्ता लगाउने। यदि यो कुरा साँचो हो भनेदेखि हामीहरूले सेनामा भर्ती सुरु गरिहाल्नुपर्छ।
हाङमा सेनामा भर्ती मात्रै होइन, हात हतियार पनि बनाउनु पर्छ।
हो पासु, विशेष गरेर ती अब हामीसँग बन्दुक त छैन।
ठिक भन्यौ तिमीले, बन्दुक किन्न पाए पनि हुन्थ्यो। समयले साथ दिन्छ कि दिँदैन। अब कम्पनी राज पुग्न लागि 3 दिन लाग्छ। एउटा भरपर्दो मान्छे भेटाइ पठाउनु।
गोपा म जान्छु म।
होइन होइन, अरूलाई पठाउनु पर्छ।
पासु, त्यो हाम्रो धनवीर छ नि, हो त्यसलाई पठाउँदा कस्तो हुन्छ?
हो धनवीर, बरु गुमान धनवीर कहाँ छ?
हजुर गोपा,
तुरुन्तै कम्पनी राज जानुको लागि खबर गर्नु।
हुन्छ गोपा,
कम्पनी राजमा बन्दुक किन्ने कुरा गर्ने। कुरा मिल्यो भने जति पैसा लागे पनि कम्तीमा 50वटा बन्दुक खरिद गर्ने।
हुन्छ गोपा, त्यो धनवीरलाई अझै खोजेर त्यसलाई भेटेर म अझै पठाइदिन्छु गोपा।
ल
अनि गुमान सुन, हामीलाई युद्धका लागि जति सैनिकको आवश्यकता छ त्यति नै वैद्यको पनि पर्छ।
हजुर गोपा, हो
त्यसैले हामीलाई घाइतेको उपचार गर्नको लागि कम्तीमा पनि 10 देखि 15 जना जति चाहिँ वैद्यको आवश्यकता पर्छ।
हो ठिक हो। हाङमा अब हाम्रो महिला सेनाहरू पनि तयार हुने बेला भएको छ कि कसो?
हो हो पासु, तिमीले एकदम सही कुरा गर्यौ। हाम्रो महिला सेनाहरू पनि पुरुष सेनाहरूसँगसँग लड्नेछन् के कसो चासु भन त?
हो कोको, हामी छोरी मान्छे पनि छोरा मान्छे भन्दा कम छैनौँ।
स्याबास।
खुन्नेको दुमगुना झारा खुम्बु हाङपाचीहरूलाई भेलाको लागि खबर गर्नु। दुश्मन शक्तिशाली छ, हामी एक ढिक्का भएकै राम्रो।
त्यो खम्बुवाङ पाची त आउँछ गोपा, तर त्यो लङ पाचेर आउँछ कि आउँदैन मलाई त विश्वासै लाग्दैन कि, सबै गफाडी छ।
ए गुमान, जस्तोसुकै भए पनि हामीहरू तयारी त बस्नु पऱ्यो नि।
त्यही त कोको, हामी तयार बस्नु परिहाल्यो नि।
गुमान सेनाहरू तयार पार्ने।
हुन्छ गोपा,
हरिनन्दे काठा कहाँ छ?
जासुसलाई यहाँ खोज्न पठाउनु। चासुम, तिमीले महिला सेनाहरू तयार गर्ने, सेना मात्रै होइन हात हतियार पनि।
हजुर गोबा। हुन्छ गोबा, हुन्छ गोबा, म आज पाइहाल्छु।
अहिले तिमीहरू जाऊ।
ए गोबा।
साला हरिनन्दे काठा हाम्रै खुम्बानमा बसेर हाम्रै खुम्बानको बाटो त्यो साला गोर्खालीलाई चढाउने हामीलाई।
त्यही त पासुङ,
नारायण समाधिस सिपाही हो।
हजुर सर। हजुर सर।
तर म तपाईँहरू बस।
हजुर सर।
जय गोरखनाथ।
जय गोरखनाथ। तिमी हरिनन्द
हजुर म नै हो हरिनन्द सर।
हाम्रो राजदरबारमा आएको थिएन?
आएको थिएँ, एक्लै आएको हजुर,
एक्लै? यो भूतकोश पनि एक्लै तर्यौ?
एक्लैले तरेको हजुर।
नदी सोचेभन्दा निकै ठुलो रहेछ। तिमीले हामीलाई धेरै सहयोग गर्यौ। दुश्मनले हामी आएको थाहा छैन नि?
थाहा छैन हजुर, थाहा छैन, कसैलाई थाहा छैन।
यहाँबाट गढी कति टाढा छ?
ऊ त्यो डाँडो देखिन्छ नि हजुर, एउटा खोलो तरेर त्यो डाँडोमा पुग्नुपर्छ।
ठिक छ, तिमी त्यहाँ बस। जगतवीर हजुर, तँ गोर्खा आइसके? आइसक्यो हजुर।
साहब, हाम्रो बाँकी सैनिक कति आउँदैछन् साहब?
200 जना भन्दा बढी। डर लाग्यो?
हो साहब।
के को डर?
साहब, मेरो घरमा मेरो श्रीमती सुत्केरी छ साहब।
त्यो त राम्रो कुरा हो नि।
तर साहब, यदि मलाई युद्धमा केही भयो भने मेरो श्रीमती विधवा हुन्छ साहब। मेरा केटाकेटीहरू टुरा हुन्छन् साहब।
सुन मुलवीर, म तेरो कुरा बुझ्छु, तर त अहिले यहाँ युद्धमा आएको छस्। जुन कुरा तँलाई कमजोर बनाउँछ नि त्यो कुरा दिमागमा निकाल्दे र पछिको कुरा के हुन्छ हुँदैन त्यो कसैलाई पनि थाहा छैन। तर विजय हाम्रो हुन्छ, गोर्खाली सेनाको हुन्छ। यो कुरा दिमागमा राख, पछि कुराको चिन्ता नगर। यी सबै कुराको बन्दोबस्त हाम्रो महाराज धिराजले गर्नुहुन्छ। त सिर्फ आफ्नो मन जतन यो युद्धमा केन्द्रित गर, बुझिस्?
बुझे साहब।
लड्छ सक्छ सिपाही हो।
लड्छु साहब। सक्छु साहब।
आज हामीले फेरि बहादुर देखाउने बखत आएको छ। हामी गोर्खाली सेनाहरूले कस्ता कस्ता सेनाहरूलाई हरायौँ र यो हतुवालीहरूलाई पनि हराउनेछौँ। महाराजको हुकुम बमोजिम हामीले कुनै पनि हालतमा यो हतुवा राज्यमाथि विजय हासिल गर्नुपर्छ। जो लडाइँमा भाग्छ त्यसलाई प्राङ्गण र परमेश्वरका साथै त्यसको परिवारलाई जेलले, र जो भाग्दैन, जो लड्छ त्यसलाई दिनपछि पर्छ। लड्न सकिन्छ? अनि याद राख, दुश्मनमाथि कसैले पनि दया देख्ने छैन, चाहे त्यो हामी जस्तो मर्द होस्, चाहे आइमाई होस् या सानसाना केटाकेटी किन नहोस्। किनभने सर्पको बच्चा पनि एकदमै खतरनाक हुन्छ। के हुन्छ? हतुवाले हामीलाई के हो? अर्को कुरा सबजना ध्यान दिएर सुन, युद्धमा सिर्फ एउटा सूत्र हुन्छ र त्यो हो
जित हजुर जित।
ठिक भनिस् बाहुन, जित हो। के हो रे? सकिन्छ
तर सर, ती हतुवालीहरू तिरमा माहिर हुन्छन् अरे।
तिरमा माहिर हुन्छन्। हामीसँग के छ? के छ?
बन्दुक छ।
अनि के छ? अनि के छ? हामीसँग बन्दुक र तोप छ। ती हतुवालीहरूसँग के छ रे?
ती धनुष छ।
टिक्न सक्छन्?
सक्दैन।
सक्छन्?
सक्दैन।
पसिना कहाँबाट आयो?
युद्धमा
ए, यो गोर्खाली सेना भनेको यो कसैलाई के सङ्कोच छ? के भन्नु छ?
सर, हामी अगाडि नदेखिने पाउने होला।
तँलाई किन हतार भयो?
पृथ्वीनारायण शाहको तिलक लगाएर आएको छु सर। त्यो हतुवालीहरूको छातीमा ठम ठम गोली नहानेसम्म मेरो हतार शान्त हुनेवाला छैन।
रगत तत्त्व बनाएर राख, सबजना बनाएर राख, युद्धमा काम लाग्छ। सिपाही हो, जाने बेला भइसक्यो, सबजना क्रमबद्ध भएर बस। ए बाहुन, बाटो देखा हामीलाई।
हजुर आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्।
ठुलो कचहरी चलिरहेछ, तिम्रो ध्यान भने चाहिँ कहाँ छ?
हो, मेरो ध्यान यही हतुवा राज्यतिर छ। यो हतुवा राज्यलाई कसरी बचाउने भन्ने मैले तिमीहरूको कुरा अघिदेखि सुनिरहेको छु। म तिमीहरूको कुरासँग सहमत छुइनँ। आत्मसमर्पण गर्नुभन्दा युद्धमा लडेर मर्नु बेस्ट ठान्छु। म सोध्छु, कसरी त्यसको अधीनता स्वीकार गर्ने जसको फोहोरी पाइला हाम्रो मातृभूमिमा टेक्यो, जसले हाम्रो सैनिकलाई मात्रै होइन आइमे केटाकेटी कसैलाई पनि छाडेन। हाइमेहरूलाई बलात्कार गरी गरी बन्दुकले खोचेर मार्यो, साना साना नानीहरूलाई आकाशतिर फालेर मुला काटेर छम्ती काट्यो। कसरी त्यसको पाउ धोप्नु होला? अनि किराँती सैनिक लपटेको त्यो हात कसरी समाउनु होला? अनि कसरी त्यसैको अधीनता?
अनि के गर्ने त? दुश्मन हामीभन्दा बलियो छ, उसलाई हामी पराजय गर्नु पनि सक्दैनौँ। अहिलेसम्मको लडाइँले पनि त त्यही देखाएको छ। उसँग धेरै सेना छ, उसँग राम्रो राम्रो हात हतियार छ।
युद्ध हात हतियारले भन्दा पनि मनोबलले जितिन्छ। इतिहासले देखाएको छ कि थोरै सेना भएको सेनाहरूले पनि ठुल्ठुलो सेनाहरूलाई परास्त गरेको छ। मध्यकालमा तुर्क अफगान र मङ्गोलहरूसँग पनि सैनिक सङ्ख्या एकदमै कम थियो। उनीहरूले त्यत्रो ठुलो हिन्दुस्तान सेनालाई परास्त गरी हिन्दुस्तानमाथि शासन गरेको थियो। हामी पनि त्यो गोर्खालीलाई जित्छौँ, जित्छौँ। अहिलेसम्म हामीले सुरक्षात्मक युद्ध गर्यौँ, दुश्मनहरूले हामीलाई आक्रमण गर्छ, हामी उसको बचाउ गर्छौँ। अब त्यस्तो युद्ध होइन।
कस्तो युद्ध त?
अब हामी दुश्मनमाथि जाइराख्नेछौँ, आक्रामक युद्ध गर्नेछौँ। यति गर्यौँ भने हामी त्यो गोर्खालीहरूलाई जित्छौँ, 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 जित्छौँ। हो, यही भन्नको लागि मैले यो कचहरीमा बोलाएको, बुझ्यौ?
यदि युद्ध गर्यो भने हामी सखाप हुन्छौँ। उनीहरूको बन्दुकको अगाडि हामीसँग कुनै जवाब छैन। त्यसैले हामीले उनीहरूको अधीनता स्वीकार्नु नै बेस हुन्छ। फेरि उनीहरूले जित्यो भन्नेमा यहाँ बस्दैन, हामीलाई नै शासन गर्यो भने फिर्ता हुन्छ। त्यसैले म भन्छु, युद्ध नगरौँ।
साइबाले ठिक भन्दैछ। अटलजी, हामी युद्ध गर्ने निर्णय गर्नु जित्यौँ भने ठिक छ, यदि हामी हार्यौँ भने त्यो गोर्खालीहरूले हामी कसैले छाड्नेवाला छैन। त्यो गोर्खालीहरूले किर्तिपुरहरूको नाक कान सबै काटेको त तिमीहरूलाई सबैले थाहा होला नि।
माङ्पा, मैले तिमीलाई यस महान हतुवा राज्यको महान र बुझ्ने मान्छे ठानेको थिएँ, तर तिमी त केही पनि होइन रहेछौ। यदि त्यो गोर्खालीसँग दयाको भिख माग्छौ भने मेरो भन्नु केही छैन। जबसम्म म जिउँदो छु, अन्तिम सास रहन्जेलसम्म म आफ्नो मातृभूमिको लागि लड्नेछु। बुझ्यौ तिमीहरूले? जबसम्म यो मेरो खुकुरी मेरो साथी अनि शिर छ, मलाई संसारको कुनै पनि तागतले छुन सक्दैन।
हो पासु, छुन सक्दैन।
बुझ्यौ? अझै पनि तिमीहरू त्यो गोर्खालीसँग दयाको भिख माग्छौ र त्यसलाई मालिक मान्छौ, कातर झैँ त्यसको पाउ ठोक्छौ भने तिमीहरू जस्तो दाजुभाइ भाइ भर्तको मलाई आवश्यकता ठान्दिनँ म। त्यसैले माग्पा, यो ठाउँ छोडेर गइहाल, त जस्तो दाजुभाइको मलाई आवश्यकता छैन। बुझे?
होइन आप्पा, हामी त्यस्तो कातर होइन। हामी तिमीलाई छोडेर जान्नु आप्पा, हामी पनि तिम्रो साथ दिन्छौँ। बाँचे जीवनको लागि मरे हकको लागि मर्नेछौँ। कि कसो साइबा?
साइपा, तिमी के गर्छौ? त्यसलाई मालिक मान्छौ?
हामी गलत रहेछौँ अटल सिंह। एक मुठी सास रहन्जेलसम्म आफ्नो मातृभूमिका लागि लड्नेछौँ।
यदि तिमीहरूको यो वचन साँचो हो भने थाहा छ एउटा कसम खाउँ कि यो लुङ्गी र साकामाको कसम, यो हाम्रो साथ कसैको डर, कसैको धम्की या लोभले यो हाम्रो साथ छुटाउने छैन। जय किराँत, जय किराँत, जय भगवान, जय भगवान। मैले ठिक गरेँ होइन आङमा?
हो पासु, तिम्रो निर्णय एकदम सही छ।
हो गोपा, तपाईँको निर्णय एकदम सही छ। हाम्रो खम्बनको माटोको लागि, हाम्रो हतुवा राज्यको लागि हामीले लड्नुपर्छ र जित्नुपर्छ।
म पनि अरू सरह त्यो गोर्खालीहरूलाई मालिक मान्थे होला, तर मेरो मनले मान्दैन।
किनकि आफ्नो आमाभन्दा प्यारो मातृभूमिको विश्वासघातको कल्पना पनि म गर्न सक्दिनँ। त्यसैले यो मेरो कठोर निर्णयले तिमीहरू हत्वावासीको जीवन मैले खतरामा राखेँ, त्यसमा मलाई पछुतो छ।
यसमा तिमीले पछुताउनु पर्ने कुनै कुरा छैन पासुङ।
हो कोपा, यसमा हामीले पछुताउनु पर्ने त कुरै छैन।
हो चासुङ अनि पासुङ, हामी हार्यौँ भने पनि इतिहासमा एकजना खम्बु राजाले खम्बुवानको लागि लडेर ज्यान गुमाए भन्ने कुरा अमिट हुनेछ। युद्ध लड्दा लड्दै ज्यान गुमाए भन्ने पनि के हो त? म पनि तिमी सँगसँगै अमर हुनेछु पासुङ, अमर।
आलहाङ मेहाङमा जब तिमी मेरो साथमा छौ, मेरो भाइ भारदार दाजुभाइहरू मेरो साथमा छौ भने म त्यो साथसाथ तिमीहरूलाई पनि चुनौती दिने आँट ममा छ। त्यसैले यो खुसियालीमा आज पुर्खाको नाममा यो रुम्बीमा साकेमा ल्याउँ र साकेमा नाचौँ कि कसो माङपा?
सही हो।
त्यसो हो भने माङपा रुम्बीमा साकामा खनाउ गुमान डल्ले राइज।
हुन्छ।
हुन्छ
चासुङ हजुरको तिमी जाऊ
पक्का नै भन्नु। खै त हान्नु अब खाने खाना गुमान ल बाबु मातामा चाहिँ दिनेछ। ए ल है बारु केन्चो सुम्नी केन्चो हाम्रो चाटु खाचाला खाने हङ्गाम साया धन्ने ल है हाना हान्ने गला गएन गमे ल है
हाँसो कुखमा छेपामो धारा है के
लासु मोको खाना बारु के मानिके म है सुम्नी के खाइदाले म मिनमा टोङ सुम्नी गुमान खाना को बारु के मजाले म बिगाएर मामुदैन ता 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 ता।
गर्दा हामीले यो खम्बुवानमाथि विजय हासिल गर्यौँ। तर दुःखको खबर, हामीले हाम्रा महान सैनिकहरू मूलवीर र जगतवीर जस्तालाई युद्धमै गुमाउनु पर्यो। र अर्को टोलीबाट खबर आएको छ कि 200 जना सैनिकहरूमध्ये 40 जनाको युद्धमै मृत्यु भयो अरे। मलाई लाग्छ राजा भागे होला। त्यही पनि लासहरूमा गढी बाहिरभित्र राम्रोसँग खोज, कुना काप्चा कतै नछोड। राजा मरे या मरेनन् त्यो कुरा पत्ता लगाउन हामीलाई अत्यन्त जरुरी हुन्छ।
मुसा मरे चाहिँ मऱ्यो होला नि साहब, नत्र दुलोभित्र बस्यो होला साला कातरहरू।
दानवीर, हामीले त्यसो गर्नु हुँदैन। अटल सिंह एउटा वीर राजा हो, उसँग हामीलाई भए जस्तो राम्रो राम्रो हात हतियार र प्रशस्त सैनिकहरू थिएनन्, त्यही पनि कति वीरताको साथ लडे।
जति चाहिँ भने साथ तिनीहरू अब दुश्मन हुन्।
हो, उनीहरू हाम्रो शत्रु हो, दुश्मन हो, तर हामी गोर्खाली सेनाहरूले वीरको सम्मान गर्नुपर्छ। यदि उनीहरूसँग पनि हामीलाई भए जस्तो राम्रो राम्रो हात हतियार र प्रशस्त सैनिकहरू भएको भए हामीले वीरको अपमान गर्नु हुँदैन। यी किराँतीहरू वीर जाति हुन्, यसमा कुनै पनि शङ्का छैन।
सब यहाँ एकजना महिलाको लास भेटिएको छ।
गरी बाहिर जा, राम्रोसँग खोज।
सब सब
हे खम्बु नारीहरू पनि युद्धमै लड्छन् र लड्दै मर्छन्। मैले सुनेको थिएँ खम्बु नारीहरू वीर नारी हुन् भनेर। यिनीहरूले जीवनको हरेक क्षेत्रमा पुरुषसँग काँधमा काँध मिलाएर हिँड्छन् भनेर। आज आफ्ना आँखाले पनि प्रत्यक्ष देखेँ। धन्य होस् किराँती नारीहरूको, जसले आफ्नो मातृभूमिको रक्षाको लागि आफ्नो ज्यानको पनि पर्वाह गरेनन्। हाम्रा नारीहरू पनि खै कहिले यस्ता होलान्, कहिले हामीसँग काँधमा काँध मिलाएर हिँड्लान्। कालवीर, के फेला पर्यो?
हजुर सर। सर, यहाँ भाँडामा रक्सी भेट्यो सर।
उठ, हामीले के खोजिरहेको छौँ?
लास सर।
लास होइन, राजाको लास, बुझिस्?
बुझेँ सर।
राम्रोसँग खोज।
हुन्छ सर।
दानवीर, के भेट्यो?
हजुर सर, होइन सर।
त्यसो भए आइज।
सब कुना कप्चा सबैतिर खोजे सब, राजाको लास कतै पनि भेटिन।
राम्रोसँग खोजिस्? के भेटेन?
भेटेन सर।
त्यसो भए आइज, अर्को ठाउँमा खोज्नुपर्छ।
सर, आज त रक्सी खाएर रमाइलो गर्नुपर्छ होला सर।
साले फेरि त्यही रक्सीमा देउछस्। पहिला गोर्खा जाने, गोर्खा गएपछि महाराज राजले हामीलाई रक्सीको खुलो बगाइदिनुहुन्छ, बुझिस्?
बुझेँ सर।
अब विजय हाम्रो भयो, विजय हाम्रो भयो, गोर्खाली सेना भयो।
हुन्छ सर।
त्यो गोर्खाली र हतुवालीहरू बीच घमासान युद्ध भयो, घमासान। तर अटल सिंहलाई थाहा भइसकेको थियो कि उसको सैनिकले त्यो गोर्खालीहरूको उर्लिदो बाढीलाई रोक्न सक्दैन। नेपालमा कहीँ पनि आफू त्यो गोर्खालीहरूसँग सुरक्षित नहुने कुरा अटल सिंहलाई महसुस भयो। त्यसैले ऊ ब्रिटिस इन्डियामा शरण लिने अठोट गरे। ब्रिटिस इन्डिया पूर्व तयारी अनुसार आफ्नो परिवार इष्टमित्रलाई लिएर त्यो दुर्भाग्यपूर्ण रातमा अटल सिंह दरबार छोड्न बाध्य। जिन्दगीमा पहिलो पटक उसको आँखा रसायो र कसैले देख्ला कि भनेर त्यो आँसुको थोपालाई भन्दा पहिला नै बुझ्यो, झर्नुभन्दा पहिला नै बुझ्यो। भन्छन् राजा रुनुहुन्न, राजा रोयो भने जनता रुन्छ। तर कसैको ठाउँ, कसैको दरबार, कसैको घर आफ्नै छोडी जाँदा त्यो राजाको आँखामा पनि आँसु देखिन्छ। जनताको मनोबल कम नहोस्, उसको आत्मविश्वास कम नहोस् भनेर त्यो राजाले पनि आफ्नो आँसु थुनेर राखेछ, बग्न दिए। आफ्नो साथी मित्रहरूसँग मुगलाङको बाटोतिर मुगलाङ, घुमान, चासो आफ्नो कुकु पैलानीसँग ओह्रालो लागिसकेको थियो। अटल सिंहको युद्धको घाउहरू अझै पनि हाले थियो। उसको अनुहार पनि सेतो र उसको साथीहरूको शरीर पनि थकित थियो। अटल सिंह यस्तो वीरताको कथा सुनाउँदा आज आफ्नै राज्य हतुवागढीको राजा आज आफ्नै मातृभूमि छोडी हो पार पार जाने, पार फेरि कहिले आउने हो या होइन, कसैलाई थाहा, कसैलाई थाहा। त्यो घोडाको टापको आवाज सुनेर तर्सिएर एउटा मजुरले अटल सिंहले आँखा पोइन्छे र सोच्यो, अब यो मयुरको नाच कहिले देख्न पाउने हो, कहिले हेर्न पाउने हो या कसैले कसैलाई। अन्तिम पटक त्यो हतुवा राज्य दरबारतिर आफ्नो मुन्टो बटारी हेरी र घोडाले तलतिर कुदाउँदै कुदाउँदै जङ्गलतिर लाग्यो। दिनमा यात्रा विश्राम गर्दै उनीहरू मधेस नजिक आइपुगे। तेस्रो दिन झारकुसे झाडीमा आफ्नो परिवार र आफन्तहरू, तर अटल सिंहको घाउहरू सही उपचारको अभावको कारणले गर्दा छन छन विकराल हुँदै गइरहेको, उसको अनुहार सेतो र अब वैद्यको दबाईले पनि काम गर्न छोडिसक्यो। घुमान आफ्नो बाजेले अँगालोमा घोडाको सवारी गर्न नसके पनि गुमानले आफ्नो बाजेलाई घोडाबाट ओह्राल्नु मद्दत पुग्यो। त्यो जङ्गलको रुखमा ढोला हाल्दै ढोला हाल्दै।
सासु, तिम्रो कोपालाई एकदमै गाह्रो भयो होला।
त्यही त कोको हजुर।
आमा, अटल सिंहलाई छिट्टै ल्याइदिए हुन्थ्यो।
कोको कोको।
त्यही त भनेको। सासु, कुमार,
हजुर,
कस्तो छ कोपालाई?
एकदम गाह्रो भइरहेछ।
बिस्तारै गुमान, बिस्तारै बिस्तारै।
अगाडि बिस्तारै।
म नखाने दबाई।
काछुङ खुवाउनु।
खानुपर्छ कोपा, अलिकति
कुमार, पानी खुवाउ त कोपा।
गुमान, यो बाबुको पानी पनि खुवाउने कि?
होइन अहिले एकछिन।
मेरो प्यारो सहकर्मी साथीहरू, म भोलिको सूर्य देख्दिनँ होला।
त्यस्तो नभन्नुहोस् न कोपा, तपाईँलाई केही पनि हुँदैन।
हो कोपा, तपाईँलाई के पनि हुँदैन, हिम्मत नहार्नुहोस्।
दुश्मनहरूले हामीलाई खोजिरहेको छ, त्यसैले मलाई भन्नुपर्ने कुरा भन्न दिनुहोस्।
भन हामीलाई भन।
गोर्खालीसँग मसँग उभिएर युद्ध लड्नुभयो, त्यसको लागि म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यो गोर्खालीसँग युद्धमा जित्ने आशा एकदमै कम हुँदा हुँदै पनि आफ्नो मातृभूमिको लागि र आफ्नो खम्बुहानको लागि जुन वीरता देखाएर लड्नुभयो, मैले तपाईँहरूलाई दिने धन्यवाद दिने कुनै शब्द ममा छैन।
कोपा, यसमा धन्यवाद दिनुपर्ने कुरै छैन, यो हाम्रो कर्तव्य हो कोपा।
कोपा सुन्नुहोस्।
त्यसैले मलाई एउटा वचन दिनुहोस् कि म मरेपछि पनि मेरो परिवारले तपाईँहरूको यस्तै
साथ सहयोग पाओस् भनेर।
पासुङ, तिमीलाई केही पनि हुँदैन, किन यस्तो कुरा गर्दैछौ तिमी?
ओ आङ्पा, किन आज यस्तो कुरा गरेको? यस्तो कुरा गर्नुहुन्न।
मसँग उभिएर त्यो गोर्खालीसँग लड्नुभयो। अब फेरि त्यो हतुवा राज्य जाने जाने
गुमान कोपालाई
त्यो बाटो पनि हरायो।
कोपा, हामी लड्नुपर्छ फेरि त्यो गोर्खालीहरूसँग।
हो पासुङ,
त्यसैले तपाईँ हाम्रो नाता जन्म जन्म नछुटिने गरी गाँसिएको छ। विशेष गरी यो मेरो नाति गुमान, जसले यो ठुलो संसार बुझ्न चाहिरहेको छ। आशा छ सहयोग गर्नुहुन्छ। नाति गुमान, तेरो बुबा घाइते छ, इन्डिया गएर चुप लागेर नबस्नु, कलकत्ता गएर भाइसरायलाई भेट्नु र आफ्नो राज्य फिर्ताको लागि सहयोग माग्नु। मलाई आशा छ कि भाइसरायले तपाईँहरूको कुरा सुन्नेछ। सुम्निमा पारुहाङले मेरो भाइ भाटा मेरो दाजुभाइको कल्याण गरौँ, कल्याण गरौँ।
सुम्निमा पारुहाङले हामी सबैको कल्याण गर्छ। आङ्पा, किन यस्तो कुरा गरेको?
हो तपाईँलाई केही पनि हुँदैन।
कम्पनीको मद्दत बेगर हामी त्यो गोर्खालीहरूलाई हराउन सक्दैनौँ। त्यो कुरा मैले अलिक ढिलो बुझेछु। त्यसैले तिमीहरूले यो कुरा नबिर्सिनु कि अहिलेको सामरिक शक्ति भनेको नै कम्पनी हो, कम्पनी हो। बुझ्यौ? आमा, जन्म जन्म नछुटिने अनि सँगै मर्ने त्यो हाम्रो बाचा थियो नि। मैले पुरा
पासुङ, तिमीलाई केही पनि हुँदैन।
पुरा गर्न सकिनँ।
नै पासुङ।
मैले तिमीलाई आमा, मैले तिमीलाई ठगिने।
कोपा, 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 कोपा।
तेरो गोपाल छोड। साइबा अटल सिंहको यो गोदीमा बोक्नु अटल सिंह, उसले हामीलाई छोडेर गयो, के गर्नु? गुमान नरु, गोपालको यस दाबी सहायता यहाँ। लौ साइबा, हामी कति अभागी रहेछ। राजा जस्तो मर्दा पनि, अटल सिंह मर्दा पनि हामीसँग एक टुक्रा काप्रोसम्म छैन। के गर्ने? साथीको लागि मेरो यही शिरको फेटाले छोपिदिउँ अटल सिंहलाई। साइबा, साइबा यो तान्नुहोस्। साइबा, साइबा यो तान्नुहोस्। हाङमा त्यसरी रुनु उता टोका उता ढिलो बस्नु न। साइबा, अब हामी यहाँ अटल सिंहको लागि घर बनाउँछौँ। तपाईँहरू त्यहाँ गएर त्यो बाँस काटेर ल्याउनुहोस्, एउटा भरिलो घर बनाउनु है। त्यो गुलेली काट्छ है। गुमान नरौ ल केटा भाइ यता हामी यो खन्नुपर्छ। आऊ आऊ न, यो यहाँदेखि यहाँसम्म यो झार उठाउ ल पहिले। यो ढुङ्गा पनि लगाउनु पर्ने, ढुङ्गा लगाइँदैन। तापनि झार उठाल्यौ। ल ल, अब हामीसँग हतियार केही पनि छैन। केटा यो तीरले खन् है, म यही तालीले खन्छु है। अलिक यताबाट खन्नु न, अलिक खन है। यो घोडालाई अलिक उता लैजाऊ। ल यतिका हुन्छ। गुमान धेर नरु न, छोरा साइबा ल्याउनु भयो। ल साइबा, अब यो बाँस बनाउनु भएन, अब हालौँ अटल सिंह ल रुनु न हाङमा धेरै रुनु। ल साइबा उठाउनुहोस्, बाँसमा हाल्नु। हाङमा हाङमा यसरी रुनु न, उठाउ हाङमा। अब हाङपाले छोडिहाल्नु, किन रुन्छौ यसरी? यसरी धेरै रुएर नाति छ घुमान, उसलाई हेर्नुपर्छ। ल यो चाहिँ अटल सिंहको वास्तविक आफ्नो घर हो हाङमा। त्यसैले यो ठाउँलाई यहाँ पैसा राखेर माटो किन्नु, बत्ती किन्दै हाङमा नरोइकन है आँसु झर्नु। ए रुनु न हाङमा, यसरी रुनु न, आँसु झार्नु न है यहाँ, नरोइकन आँसु झार्नु न नि यहाँ।
मान्छेमा भूत पिशाच देवी देवता जो कोही भए पनि आजदेखि यो ठाउँ अटलसिंहको लागि किनेको। तिमीहरू जो कोही भए पनि यो ठाउँबाट त्यसरी जानु। केही गल्ती गरेछु भने मलाई माफ गरिदेऊ।
भयो हाङमा, आऊ हाङमा नरौ हाङमा, रुनु। ल गुमान, अब गोपालाई लैजाऊ बोकु। बाँस राम्रो बाँध्नु भयो साइबा। ल चिप्लिन्छ बाँस, अलिक राम्ररी समात है। है उठाउँ है, बिस्तारै बिस्तारै, काठ चिप्लो हुन्छ है। हाङमा अब नरौ, रुनु न धेरै।
अब तिम्रो आङपालाई, अटल सिंहलाई, हाम्रो राजालाई हामी कसैले पनि अब हेर्न पाउने छैन। त्यसैले तिमी अन्तिमपल्ट हेर आङपा। अब आङपा नरुनु, रुनु न आङपा, रुनु नरुनु, जम्मा नरुनु, रुनु न आङमा, धेरै रुनु न के। ठुलो मान्छे छ, गुमान सानै छ, यसरी रोएर हुन्न, रुनु न, नरुनु, नरुनु, यसरी रुनु। ल अटल सिंह, आजदेखि तिमी खस्यौ, मर्ने मान्छे मरिगयो, हराइगयो, ज्ञानचेत छुटो, तिन चुला छुटो, दाजुभाइ छुटो, इष्टमित्र छुटो, आफ्नो परिवार छुटो, आकाश खसे जस्तो भयो, धरती चिरिए जस्तो भयो। मान्छेको काँचो शरीर हो, एक दिन सबैले मर्नै पर्छ। ढुङ्गा पनि लडिजान्छ, फुल पनि ओइली झर्छ, म माङपा पनि मरिजान्छु, तिमी हाङपा पनि यसरी नै मरिजान्छ, मरिगयो। मसँग पनि तिमीलाई दिने केही चिनो छैन हाङपा, केही तिम्रो साथीको चिनो यही वा चिनरी मट्टीमाला लिएर जाऊ है अटल सिंह। साइबा त्यो भर्याङ ल्याउनुहोस्। ल मलाई अटल सिंह आइदाङ खाना तदा खाना तमा खाना वारङ वातङ नाङ छ तदा खाना छेत्कु छाया दक्षा बुवा छ तदा खाना तमा खाना दक्षा बुवा छेत्कु साबा वारङ वातङ चाङ्गो छङ्गो लावा माङखादो आमखिम पाङचे छ माङखादो आङकाङ छ माङखादो आइलाले हामलाङ तङसा यानि पुर्खा चाहिँ अचुलै लामखारै लोय अटल सिंह। ल हान्नानका लावा लारिएनका लोय लावा लन्के लावा लन्के लावा लन्के रोगो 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 रोगो। ल अब नरुइकन आँसु नझारिकन सबैले देब्रे हातले खुट्टामा दिने मट्टी अनि छातीमा दिने है। अब खुट्टा सबै नरुनु हुने। अब तिमी पनि भाइ।
यसरी अटल सिंहको निधन भयो। आफ्नो मातृभूमि र खुम्बुहरूको स्वतन्त्रताको लागि लड्ने अन्तिम किराती राजाको देवस्थान आफ्नो मातृभूमि भन्दा टाढा एउटा जङ्गलमा शत्रुको सुई खोपाउन राजाको शवलाई नराम्रो गरी टाल्न भने त्यही चियान गरी एउटा साधारण मानिस जस्तो न कुनै चौतारा न कुनै चिन्ह राखी उसको नर्भस शरीरलाई यसरी अन्त भयो एक योद्धाको, एक राजाको, एक देश प्रेमी भक्तको। वीर पुर्खाहरूको कथा इतिहासको पानामा रङ्गिएको छ, उनीहरूको प्रतिमा बनाएको छ। तर अटल सिंहको छैन। अरूले त के, आफ्नै आफ्नै किराँतीले आफ्नै पुर्खाहरूको कथा सुनेको छ, सुनेको छ। यो अहिलेसम्म नभनिएको कथा, नगाइएको गीत हो हजुर, नगाइएको गीत।
नगाइएको गीत भनेर नभनिएको कथा हो हजुर, नभनिएको कथा हो हजुर, नगाइएको गीत हो भने सेमुना, नगाइएको गीत हो।